आधुनिक नेपाल युट्युब च्यानल।
नमस्ते, आधुनिक नेपाल युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि हामी विभिन्न व्यक्तित्वहरूको इन्टरभ्यू लिने, विशेष गरेर किसान दाजुभाइहरूको लगायत विभिन्न अरू क्षेत्रमा पशुपालन गर्नेदेखि लगाएर अरू विभिन्न क्षेत्रमा काम गर्ने उद्यमशील व्यक्तित्वहरूको इन्टरभ्यू लिने कार्यक्रमको सिलसिलामा आज हामी थलीबाट साँखु जाने बाटोमा पर्ने ब्रह्मखेल भन्ने ठाउँमा उपस्थित भएका छौँ र यहाँ विगत लामो समयदेखि कृषि कर्म गरेर बस्नुभएका आदरणीय दाईसँग हाम्रो एउटा सानो भलाकुसारी गर्ने भन्ने प्रसङ्ग छ। सबभन्दा पहिला परिचयबाटै सुरु गरौँ।
मेरो नाम ठाकुर केसी। घर हजुर, घर मेरो नुवाकोट जिल्ला तलाखु गाविस वार्ड नम्बर 1, हालको शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 पर्छ।
ठाकुर केसी,
म गाउँमा पहिला कृषि काम गर्थेँ। त्यसपछि अनि 3 वर्ष जति स्कुलमा पनि यसो पढाउने काम पनि गरेँ भूमिदेवी
भूमिदेवी मावि, त्यो चाहिँ नुवाकोटमै छ।
माविमा नुवाकोटमै। अनि त्यसपछि 51 सालबाट चाहिँ माथि चिसोपानी भन्ने ठाउँमा चाहिँ होटेल बनाएर त्यहाँ होटेल व्यवसाय चाहिँ
चिसापानी भन्नाले चाहिँ हजुर चाहिँ जेनरली यो सुन्दरजलबाट हिँडेर गएर चाहिँ एक दिन भनौँ न 5-4-5 घन्टा हिँडेर मूलखर्कबाट हिँडेर माथि गइसकेपछि ठाउँ त्यो ठाउँ हो कि अर्कै ठाउँ कुरा गर्दैछौँ हामी?
त्यही ठाउँ हो, त्यही ठाउँ हो।
त्यही ठाउँ, जस्तै सुन्दरजलबाट मूलखर्क हुँदै चिसापानी भन्ने ठाउँ गाउँ छ जुन जहाँ विदेशीहरू पनि जान्छन् र नेपालीहरू पनि पर्यटक पनि जान्छन्, त्यही ठाउँ कुरा गर्दैछौँ हामी।
तर पर्यटक स्थल हजुर हजुर हजुर। त्यहाँ चाहिँ अब मेरो मूल घर चाहिँ चिसोपानीभन्दा अलिकति तल पर्छ, लगभग आधा घन्टा जस्तो तल गाउँमा पर्छ।
हजुरको त्यहीँ हो नि त बसाइ? कति तल?
अब चिसोपानी माथि डाँडा हाइटमा छ, उतापट्टि साइड अब सिन्धुपाल्चोक जिल्ला हैपुङ गाविस पर्छ, यतापट्टि चाहिँ हाम्रो नुवाकोट जिल्लाको लास्ट गाविस तलाखु गाविस पर्छ।
हाइटमा छ? हजुर।
अनि त्यही तलाखु गाविसमा हो घर चाहिँ। अनि होटेल व्यवसाय चाहिँ अब माथि अब चिसोपानी पनि अब दुईवटा जिल्लाको चाहिँ अब सिमाना हो हुन चाहिँ अब हामी चाहिँ नुवाकोटपट्टि नै हो,
चिसापानी, अब चिसापानी चाहिँ हजुरले भनेअनुसार नुवाकोट र सिन्धुपाल्चोकको सिमाना।
सिन्धुपाल्चोकको सिमाना ठाउँ एकदम रमाइलो छ। अब यहाँ ठमेलबाट चाहिँ अब टुरिस्टहरू चिसोपानीमा गएर एक रात बस्छन्। अनि त्यसपछि कोही अब नगरकोट जान्छन्, नगरकोट चिसोपानीबाट नगरकोट 6 घन्टामा चाहिँ अब पुगिन्छ। कोही हेलम्बु जान्छन्, कोही गोसेकुण्ड क्रस गरेर अनि धुन्चे भएर चाहिँ निक्लिन्छन्। 51 सालबाट चाहिँ चिसोपानीमा चाहिँ होटेल व्यवसाय गरियो। त्यसपछि 72 सालको भैँचालामा चाहिँ होटेल अब तसनसै भयो, अब धेरै ठुलो क्षति नै भयो। अनि त्यतिखेर चाहिँ मलाई अनि अब होटेल व्यवसाय नगरौँ भने जस्तो लागेर अनि त्यसपछि गाउँमा चाहिँ अब जग्गा जमिन अब टन्नै भएको पनि आ भनेर चाहिँ निज मारेर चाहिँ अनि यसो काठमाडौँतिर केही गर्नुपर्छ भनेर चाहिँ यहाँ काठमाडौँ यो जिल्लाको यो बर्माखेल भन्ने ठाउँमा चाहिँ अनि एउटा जोरपाटीको घिमिर दाईको र अनि एकजना यहाँ माथि श्याम श्रेष्ठ दाईको चाहिँ जग्गा चाहिँ अब 15-16 रोपनी जग्गा चाहिँ लिजमा लिएर चाहिँ अनि तरकारी, माछा, टर्की, लौकाट, कालिज, लोकल कुखुरा, ब्रोइलर कुखुरा, खरायो, गाईदेखि लिएर हरेक व्यवसाय चाहिँ गरियो।
हजुर हजुर।
अनि खास आफू खटे अनुसार चाहिँ त्यति अब सफल हुन सकिएन। अनि यो टर्कीहरूदेखि लिएर अरू त्यो सबै हटाइयो। अनि अहिले तरकारी खेती चाहिँ त्यहाँ काम गर्ने दुईजना चाहिँ सहयोगी अब राखेर चाहिँ अब
यो ब्रह्मखेल साँखु जाने बाटोमा पर्यो होइन?
हजुर।
हजुरको यो कृषि फार्म चाहिँ ठ्याक्कै ब्रह्मखेल के ठाउँ ठ्याक्कै के कसरी भनेर मान्छेहरू यहाँ आउन सक्छ?
खास यो ब्रह्मखेल चोकबाट चाहिँ तल्लोपट्टि यो मनरा खोला साइड
ब्रह्मखेल चोकबाट दाहिनेपट्टि होइन, उताबाट जोरपाटी दक्षिणबाट आउँदाखेरि दाहिने, साखुबाट आउँदाखेरि देब्रेपट्टि,
यो दाहिने साखुबाट आउँदाखेरि देब्रे। हजुर। र यो मनरा खोलो साइड पर्छ किनार।
मनोरा खोलाको किनार पऱ्यो।
हजुर
यो चाहिँ ब्रह्मखेल भन्दा कागेश्वरी मनोरा 4 पऱ्यो।
हजुर हजुर हजुर।
4।
र अनि यहाँ तरकारीहरू चाहिँ जे होस् अब हरेक थरी तरकारी चाहिँ उत्पादन चाहिँ अब गरिन्छ। अनि यहीँ ठेकेदारहरू लिन आउँछन्। कोही बेलामा राम्रो उत्पादन हुन्छ, भाउ हुँदैन। कोही बेलामा चाहिँ अब भाउ हुन्छ, उत्पादन गर्न सकिँदैन।
जस्तै अहिले चाहिँ काउली राम्रो उत्पादन भयो,
हजुर। अहिले तरकारी अब साग काउलीहरू अब राम्रो उत्पादन छ, तर बजार भाउ छैन।
साग राम्रो उत्पादन भयो, तर भाउ चाहिँ राम्रो छैन, बजार भाउ एकदमै छैन।
हजुर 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 छैन। अनि त्यसपछि अब तैपनि अब मैले लाउने चिजहरू चाहिँ फाटाफुट्टा यसो लगाइराखेको छु।
काउली चाहिँ कसरी उत्पादन गर्नुहुन्छ तपाईँले?
काउली यो 3 महिने काउली चाहिँ अब लगाएको छु। अनि लगभग सरदर 1 केजी एउटा काउली 1 केजीको हिसाबले चाहिँ उत्पादन चाहिँ भएको छ। तर बजार भाउ चाहिँ अहिले चाहिँ 15-20 रुपियाँ केजी छ। अब त्यही मूल्यमा चाहिँ अब हामीले चाहिँ अब होलसेल पसललाई पठाउँछौँ। अनि यहाँ यता आउनेहरूलाई चाहिँ होलसेल मूल्यभन्दा लगभग 5 रुपियाँ जस्तो बढी।
त्यो काउलीको बेर्नाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? आफै उत्पादन गर्नुहुन्छ कि
सबै अब बिउ बिजन आफैले नै किनेर ल्याएर यहाँ उत्पादन गर्ने हो।
बिउ काउलीको बिउ ल्याउनुहुन्छ अनि बेर्ना आफै उत्पादन गर्नुहुन्छ, त्यसपछि काउली रोप्नुहुन्छ, होइन हजुर?
हजुर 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 हजुर
काउली रोपेपछि काउली रोपेको 3 महिनामा काउली खान तयार हुन्छ।
हुन्छ। 3 महिने काउली। अनि कोही चाहिँ अब 6 महिने काउली नै हुन्छ, तर
वर्षमा कति पटक चाहिँ काउली भनौँ न उत्पादन गर्न सकिन्छ भने कतिवटा बाली लिन सकिन्छ काउलीकै कुरा गर्ने हो भने?
काउली मात्रै लाउने हो भने अब तिनचोटिसम्म चाहिँ उत्पादन गर्न सकिन्छ।
वर्षमा 3 पटक गर्न सकिन्छ, किनभने तपाईँसँग टनेला भएर कि टनेला नभए पनि सकिन्छ।
टनेला भएर, टनेला छैन भने चाहिँ अब बर्खामा चाहिँ फेरि पानीले चाहिँ डिस्टर्ब गर्छ, अनि बर्खामा त्यति हुँदैन। टनेला भएपछि चाहिँ अब हिउँद बर्खा अब जतिखेर पनि उत्पादन गर्न सकिन्छ।
काउलीमा चाहिँ भनौँ न, काउलीमा कस्तो खालको मल खाद हाल्नुपर्ने रहेछ होइन, अनि कस्तो कुरामा ध्यान पुर्याउनु पर्ने रहेछ काउली उत्पादन, काउलीकै विषयमा चाहिँ?
काउलीलाई चाहिँ अब जति सेया चाहिँ अब प्राङ्गारिक मलहरू चाहिँ हाल्न सक्यो भने त्यति नै राम्रो हुन्छ।
हजुरको प्राङ्गारिक मल भन्दा के गाई भैँसीको मलहरू छ?
हजुर हजुर
ल्याउनु किन ल्याउनुहुन्छ कि हामी चाहिँ हाम्रै छ कि के छ?
किनेर हो।
किन ल्याउनुहुन्छ?
हजुर।
गाई भैँसीकै मल हाल्नुहुन्छ,
गाई भैँसीको अनि साथसाथै अनि कुखुराको पनि अलिअलि मिक्स गरिन्छ।
कुखुराको मल पनि हाल्नुहुन्छ। अनि अहिले अरू मलहरू जुन हुन्छ नि
अनि त्यसपछि अनि पछि एकचोटि चाहिँ गोड्ने बेलामा डिएपी र युरिया मल पनि थोरै राखिन्छ।
डिएपी र युरिया पनि हाल्नुहुन्छ।
हजुर हजुर।
अनि काउली उत्पादन गर्दाखेरि चाहिँ तपाईँलाई केही जस्तो चाहिँ केही रोग व्याधिहरू आयो भने त्यसलाई कसरी समाधान गर्नुहुन्छ? त्यस्तो कसरी
यसो अब अलिअलि अब किरा लाग्न सुरु गर्यो भने चाहिँ किराको औषधि चाहिँ यसो
औषधिको नाम, कुन औषधि प्रयोग गर्नुहुन्छ? भनौँ किरा लाग्यो भने, ल किरै भन्नुभयो, किरा लाग्यो भने के औषधि प्रयोग गर्नुहुन्छ?
अब धेरै जसो मेटासी नै प्रयोग।
मेरा सिधै किरा काउलीमा किरा लाग्छ, जस्तै कुन अवस्थामा किरा लाग्छ भनौँ न, कुन जस्तै
हजुर हजुर। यस्तो अब जब फुल्न थाल्छ।
फुल्न थाल्छ, जब काउली फुल्न सुरु हुन्छ त्यसपछि किरा लाग्छ, कस्तो किरा लाग्छ?
हजुर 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 हजुर। अनि त्यो किरा लाग्छ, त्यो हरियो खालको चाहिँ किराहरू लाग्छ। त्यो चाहिँ यस्तो गर्मी महिनामा चाहिँ धेरै किरा लाग्छ, बर्खामा र यो चिसो मौसममा चाहिँ खास किरा लाग्दैन। अहिले मका जति पनि काउलीहरू चाहिँ उत्पादन गरेको छु, मैले एकचोटि पनि औषधिको प्रयोग गरेको छैन।
औषधि हाल्नु परेको छैन, किनभने यो हाम्रो चिसो मौसममा हामीले उत्पादन गऱ्यौँ, त्यो चाहिँ चिसोमा चाहिँ किराहरू लागेन, हामीले औषधि प्रयोग गर्नु परेन।
हजुर, चिसोले गर्दाखेरि। हजुर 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 परेन। जति गर्मी भयो त्यति बढी किराहरूले सताउने हो
अनि 3 पटक उत्पादन हुँदाखेरि चाहिँ कुन बेलामा काउलीको भाउ बढी आउने अथवा कम आउने के हुँदो रहेछ? काउलीमा के छ हजुरलाई कस्तो अनुभव भयो काउलीमा चाहिँ?
काउली। अब जस्तो हजुर
काउली कस्तो खालको, काउली मात्रै भन्दाखेरि काउली कस्तो खालको व्यवसाय हो त, कस्तो खालको चाहिँ उत्पादन गर्ने हजुरको अनुभवमा?
अनि त्यसलाई यसो सिजन, हजुर सिजन मिलाएर राम्रोसँग लाउन सक्यो भने चाहिँ अब काउली राम्रै तरकारीमै गनिन्छ। किन भन्दा यो बर्खा जस्तो असारबाट कार्तिकसम्म चाहिँ काउलीको भाउ राम्रै आउँछ। कोही बेलामा अब 100बाट पनि माथि नै किलाको चाहिँ अब भाउ आउँछ, त्यतिखेर चाहिँ राम्रै हो।
राम्रो किलोको।
अनि यो जाडो महिनामा उत्पादन भएका काउलीहरूको खास भाउ हुँदैन।
अनि अब तपाईँको यहाँ कति वर्ष भयो अरे यहाँ चाहिँ?
मैले यहाँ सुरुवात गरेर चाहिँ अहिले 8 वर्ष भयो।
8 वर्ष भयो।
हजुर
8 वर्ष पुग्दै गर्दाखेरि अब आरोह अवरोहहरू आयो होइन, अब अरू पनि काम गर्नुभयो, जस्तै माछा गर्नेहरू गर्नुभयो, त्यो माछाको के कथा छ भन्नुहोस् न।
माछा मैले 5 वर्ष चाहिँ अब मैले यहाँ माछा पालन गरेँ।
माछा त माछा पाल्नुभयो, कति कति क्षेत्रफलमा माछा पाल्नुभयो?
ल एक
एक रोपनी क्षेत्रफलमा माछा पाल्नुभयो, पोखरी खनेर माछा
रोपनीमा चाहिँ अब पोखरी खनेर माछा पालेको थिएँ। अनि माछाको भुरा चाहिँ मैले धेरै हालेर चाहिँ 25,000सम्म चाहिँ भुरा हालेको थिएँ एक पालामा,
एक रोपनी जग्गामा एक पटकमा 25,000 भुरा हाल्नुभयो।
25,000सम्म हजुर हालेको।
हजुर, कुन जातको माछा चाहिँ भनौँ न,
यो जुङ्गे माछा भन्ने छ।
जुङ्गे माछा।
हजुर हजुर हजुर।
हजुर भन्नुभयो जुङ्गे माछा।
अनि त्यो माछा
त्यसमा चाहिँ हड्डीहरू के, सरी हड्डीहरू नै हड्डी भन्छ नि, काँडाहरू कम हुन्छ कि के हुन्छ?
हजुर काँडाहरू अलिक कम हुन्छ। अनि त्यो माछालाई चाहिँ अरू दानाभन्दा नि यो मेन भने त्यो मांसाहारी माछा हो। अब त्यसलाई चाहिँ यो हजुर मरेको कुखुराहरू बढी चाहिँ अब दिन सक्यो भने अलि फस्टाउने, अरू दाना दिएर चाहिँ त्यति फाइदा नहुने रहेछ।
ए मासु खाने माछा हो, फाइदा नहुने जुङ्गे माछा होइन।
हजुर हजुर।
अनि त्यसको चाहिँ भुराहरू त आफै उत्पादन गर्नु कहीँबाट ल्याउनु भयो?
भुरा त कालीमाटी बजारबाट चाहिँ अब त्यहाँ हजुर हजुर त्यहाँ कोही अलि ठुलो छ भने 5 रुपियाँ गोटा, अलि सानो छ भने 4 रुपियाँ गोटामा चाहिँ ल्याएर चाहिँ ल्यायो।
भुरा जुङ्गे माछा ल्याउनु, भुरा ल्याउनु भयो होइन, भुरा ल्याउनु भयो, भुरा ल्याएर हाल्नुभयो। एकपटकमा 25,000 भनेपछि त 25,000को हिसाब गर्ने भनेदेखि त 4 रुपियाँ गोटाको हिसाब गर्दा धेरै पो पैसा लगानी हुनु, कति लगानी भयो 25,000को हिसाब गर्दाखेरि?
हजुर हजुर। 25,000को 4 रुपियाँ गोटाबाट चाहिँ 1 लाख रुपियाँ पर्छ भुरालाई।
1 लाख रुपियाँ पऱ्यो भुरा, एकपटकमा 1 लाख रुपियाँ लगानी गर्नु पऱ्यो।
हजुर। अनि हजुर त्यो चाहिँ अब भुरालाई मात्र, त्यसपछि अब त्यसलाई दिने दाना त अब छुट्टै भइगयो। अनि माछा पनि राम्रै भएको थियो
कति समय त्यस समय 5 वर्षसम्म माछा पालन गर्नुभयो एक रोपनीमा?
5 वर्ष। हजुर। अनि कोही बेलामा चाहिँ माछा एकदम राम्रो हुने, भाउ नआउने, कोही बेलामा चाहिँ फेरि अब भाउ अलि राम्रो आएको बेलामा माछा अलि सानो सानो हुने, अनि त्यो माछाले माछा नै अलिक ठुलो माछाले सानो माछा नै खाइदिँदो रहेछ।
खाइदिने
हजुर। र अनि त्यसपछि अनि अर्को बजारको दाना किनेर ल्याएर दिँदाखेरि चाहिँ खास फाइदा नहुने। अब माछाकै दाना 1 केजीलाई चाहिँ 100बाट माथि नै लिन्छ केजीको, अनि त्यो दाना दिएर त फाइदा नहुने रहेछ। हजुर।
1 केजीकै सय मासु भन्छ, माछा नै अलिक किम्मत किन्दाखेरि त हामीले 3-4 400-500 रुपियाँमा माछा किलो 1 किलै पाइन्छ होइन, पाउँछन् नि,
होइन, हामी कहाँबाट यहाँबाट लाँदाखेरि त 250 भन्दा बढी चाहिँ दिँदैन।
दिँदैन नि। त्यो त हामी बजारमा किन्दा दाना नै 100 रुपियाँ परेपछि कसरी होइन?
हजुर हजुर हजुर। र अनि यहाँ चाहिँ बढी सर्पहरू लाग्ने, अनि सर्पले पनि खाइदिँदो रहेछ माछा। त्यसले गर्दाखेरि 5 वर्ष चाहिँ पाले माछाबाट त्यति सन्तुष्टि हुन सकेन र अनि माछा पनि हटाइदिएँ मैले।
माछा हटाउनु भयो।
हजुर।
माछा त जेनरली यहाँ काठमाडौँमा माछा पाल्छन् र त्यस्तो धेरै पालेका छन् र काठमाडौँमा चाहिँ हामी काठमाडौँमा भएको कारणले काठमाडौँको यो पूर्वी भेग होइन त, यो काठमाडौँ पूर्वी भेगै भन्छौँ हामी यसलाई होइन त।
ठाउँ ठाउँमा यो जुन अरू माछा चाहिँ त्यति पाल्दैनन्। हजुर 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 हो। अरू माछा चाहिँ त्यति पाल्दैनन्। यो जुङ्गे माछा चाहिँ अब छ नि काठमाडौँमा चाहिँ बढी चाहिँ अब यो कुखुरा फार्महरू चाहिँ बढी हुनाले र कुखुराको आन्द्रा भुँडी मरेको कुखुराहरूलाई अब तलाउन लागि पनि जुङ्गे माछा चाहिँ।
तहलाउनलाई 5 वर्ष पाल्दै गर्दाखेरि तपाईँले कुखुरालाई के अरे माछालाई चाहिने चाहिँ मासुहरू, मासु खाने माछा रहेछ होइन, त्यो चाहिँ कसरी उ गर्नुभयो, कहाँबाट ल्याउनु भयो त?
हजुर। मैले अब कोही बेला मैले कुखुरा पाले फार्मतिर गएर चाहिँ जम्मा गरेर लिएर आउने, कोही बेलामा अनि यो के अरे मासु पसलमा चाहिँ कन्ट्याक्ट राखेपछि अनि उनीहरूले नै ल्याइदिन्थे।
आन्द्रा भुँडीहरू यस्तो गरेर ल्याएर गरेर गर्ने।
हजुर हजुर हजुर।
माछाबाट चाहिँ के सिक्नुभयो त भन्नु, माछाको उसबाट चाहिँ, माछाको तपाईँको व्यवसायबाट माछाको बारेमा के सिक्नुभयो त हजुरले? कसरी गर्नुपर्ने रहेछ, के रहेछ?
माछा हजुर यसलाई अलिकति बारबेर गरेर राम्रो दानासाना अलिकति चाहिँ अब खुवाउन सक्यो, अलिकति राम्रो हिसाबले गर्न सक्यो भने त फाइदा पनि लिइरहेछन्। तर मेरो सोचमा चाहिँ खास माछाबाट त्यति सोचे जस्तो फाइदा चाहिँ लिन नसकिँदो रहेछ।
नसकिने रहेछ।
हजुर
तर माछा पालन काठमाडौँमा त अलि त्यति धेरै मैले देखाएको जस्तो पनि लाग्दैन माछा पालिरहेको होइन, कि छ धेरै नै छ कि अलिअलि मात्रै, किन तराईतिर त धेरै छ जस्तो लाग्छ मलाई, तराई चितवनतिर
हजुर। मेन होइन माछाको खाने नै अब तराई नै हो, तर यहाँ काठमाडौँ भ्यालीमा चाहिँ यही जुङ्गे माछा मात्र प्राय पाले हुन्छन्।
त्यो कुखुराको मासुलाई चाहिँ तहलाउने किसिमबाट।
हजुर हजुर। अनि यहीँ वरिपरि नि 8-10 ठाउँ चाहिँ पालेको थिएँ। अनि खास कसैले पनि त्यति फाइदा लिन चाहिँ सकेनन्, सबैले छोडे।
अनि पानी कसरी व्यवस्था गर्नु? माछालाई पानी त्यस्तो पोखरीलाई एक रोपनी पोखरीलाई त पानी पनि त धेरै चाहियो होला।
पानी चाहिँ हजुर, तर जुङ्गे माछालाई धेरै त्यस्तो बग्ने पानी चाहिँदैन। एकचोटि पोखरी भरिराखेपछि लगभग 15 दिन महिना दिनसम्म त्यही पानीले काम गर्दो रहेछ। अनि कहिलेकाहीँ यसो थप्नु पऱ्यो भने यो पानी चाहिँ यसरी धाराको पानी चाहिँ यसो थपिदिने।
धारा पानी थपिदिने। अनि त्यो पोखरीमा चाहिँ पानी मुन्तिरै सुकेर जान्छ कि अथवा त्यसलाई फाल्ने निकाल्ने गर्नुपर्छ?
हजुर, त्यो पानी भरिराखेपछि अब त्यसलाई केही गर्नु पर्दैन, त्यो माछाले पर्दैन।
के गर्नु पर्दैन? एउटा उत्पादनसम्म के गर्नु पर्दैन, पानी भरिदियो, भुरा छोडिदियो, खुवाउनु पर्यो।
अलिक धेरै
धेरै नै फोहोर भयो भने
धेरै नै फोहोर भयो भने चाहिँ एक दुईपल्ट यसो पानी तानेर चाहिँ फ्यालिदिने, अनि अर्को नयाँ पानी चाहिँ यसो भरिदिने बोरिङबाट।
अनि अरू पानी हाल्नु। पानीको व्यवस्था के बोरिङबाट गर्नुभयो? पानीको बोरिङ पनि त ठुलो चाहियो होला, कति 1 इन्चीको, 1.5 इन्चीको, 2 इन्चीको?
1 इन्चीको छ त्यहाँ माथि जति भयो नि। अनि अलिकति खाल्टो अलिक गहिरो खनेको थिएँ, तलबाट नि अब पानी चाहिँ भरिँदै आउँछ आफसे आफ, पानीको त्यस्तो दुःख छैन यहाँ।
ए, किनभने हामी मनोरा खोलाको किनारमा छौँ, पानी आफै भित्रबाट पनि मूलबाट पनि पानी आउँछ।
हजुर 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 लगभग हजुर हजुर धारा पानी नहाले नि लगभग 1-2 फिटसम्म पानी चाहिँ अब त्यो जमिनको पानी पनि भइरहन्छ, आइरहन्छ।
पानी गहिरो खना भएर तलबाट पनि पानी आयो, जमिन मुनिकै पानी पनि आयो। किन हामी मनोरा खोलाको किनारमा भएको कारणले गर्दा चाहिँ त्यो जमिन मुनिकै पानी पनि आइदियो, त्यसले त अलिकति सजिलो पनि राहत पनि मिल्यो।
हजुर सही। हजुर, त्यसले गर्दा पानीको धेरै त्यस्तो समस्या भएन।
अनि रोगहरू कस्तो लाग्यो माछामा?
माछालाई त्यो अलि भुरामा चाहिँ फाटाफुट्टा मर्ने हो, नत्र पछि चाहिँ अब रोग त्यति नलाग्ने।
रोग लागेन। अनि त्यो
तर त्यसलाई चाहिँ ठुलो माछाले सानो माछा खाइदिने।
खाने त्यो समस्या
हजुर, अनि राम्रोसँग बारबेर नभएपछि सर्पले नि खाइदिँदो रहेछ।
खाइदिने। माछा चाहिँ 5 वर्ष पालन गर्दाखेरि त्यति धेरै सन्तुष्ट हुनु भएन,
भएन, 5 वर्षको बिचमा लगभग 12-13 लाख रुपियाँ चाहिँ लसमा गयो। अनि मैले छोडेँ।
घाटामै जानुभयो है।
हजुर, अनि छोडेँ।
12-13 लाख रुपियाँ माछाले घाटै गरायो।
हजुर,
अनि माछा सँगसँगै अरू के गर्नुभयो तपाईँले? टर्की पनि पाल्नुभयो, के के गर्नुभयो?
टर्की मैले 400वटा टर्की हालेको थियो
कति रोपनी जग्गामा?
लगभग। अब त्यही एक रोपनी जतिमा चाहिँ खोर बनाएर अनि त्यसलाई चाहिँ अब यहाँ टर्कीलाई चाहिँ पाल्न सजिलो, दाना धेरै नचाहिने, घाँसहरूले अनि यो काउलीको बन्दाको पातहरूले नै अब दाना।
जुन हजुरले भनौँ न टर्की पाल्दै गर्दाखेरि के अरे आफूले उत्पादन गरेको सागपातहरू दिन पाइयो, सजिलो भयो, किन आफ्नो उत्पादन त्यही हुन्छ, त्यही चाहिँ खुवाउन पाइयो, पाल्न सजिलो,
हजुर हजुर यहाँ हजुर हजुर पाल्न चाहिँ सजिलो, किन भन्दाखेरि अब घाँस यहाँ निक्लेको घाँस पनि खान्छ।
घाँस पनि खान्छ।
अनि त्यस टर्कीले नखाने भनेको धनियाँ एउटा चाहिँ खाँदैन रहेछ, त्योभन्दा बाहेक अरू काउली बन्दाको पातहरूदेखि लिएर यहाँ उत्पादन भएको घाँसहरू सबै खाने हुनाले चाहिँ अब दाना चाहिँ अलिक कमै लाग्ने रहेछ। अनि हामीले पाल्ने बेलामा चाहिँ अब बजार भाउ पनि अब राम्रो राम्रै थियो र अनि सुरु गऱ्यौँ। पछि भएपछि भाउ ब्रोइलर कुखुराकै भाउमा चाहिँ आयो।
हो है।
हजुर,
टर्की अहिले पनि त्यस्तो छ कि अहिले परिवर्तन भएको छ?
अझ बरु त्यतिखेर त अलिअलि टर्कीको चाहिँ भाउ थियो र अलिअलि मान्छेले पाले पनि थियो।
भाउ थियो, अहिले छैन,
अहिले त त्यति पालेको छैन।
पालेको छैन।
यो एरियामा चाहिँ त्यतिखेर 3-4 जनाले पालेको थिए, अहिले चाहिँ साँखुमा चाहिँ एकजनाले पालेका छन्, नत्र सितिमिति यो एरियामै छैन।
यो ब्रह्मखेल एरियामा चाहिँ 3000 छैन।
हजुर, आफै आफ
टर्की किन त्यस्तो कुखुराको भाउमा आयो त टर्की? धेरै उत्पादन भयो कि?
त्यस पहिला धेरै उत्पादन भयो, अनि त्यसपछि मान्छेले अनि अलिक महँगो पनि भएर त्यति खान चाहिँ अब कम गरे।
हजुर हजुर,
अनि पछि भएपछि अनि उत्पादन धेरै हुँदै गएपछि सस्तोमा पनि अब त्यति बिक्री भएन।
बिक्री भएन।
हजुर,
अनि त्यो त एउटा कारण हो। अर्को टर्कीको मासु पनि अलिकति त्यस्तै मान्छेले बिस्तारै मन कम मन पराउन थाल्यो कि अथवा के हो हजुरको अनुभवमा त्यो टर्की र कुखुराको मासुमा के फरक कस्तो के हो त्यो?
तर यस्तो अब हामी कहाँ चाहिँ अब के अरे मासु काटेर दिने चलन थिएन। अब टर्की लग्यो अब सिँगै लानु पर्ने।
हजुर हो।
अनि अब 1 किलो खाने मान्छेलाई त अब सिँगै टर्कीले त अब काम लागेन।
कति हुन्छ त्यो चिङ्गे टर्की?
भाले चाहिँ 9 केजीसम्म भयो, अनि पोथी टर्की चाहिँ 4 केजी 5 केजीसम्म चाहिँ भयो।
हजुर हजुर हजुर।
अनि त्यो अलि महँगो नै पर्छ भनेर मान्छेले
टर्कीको चाहिँ के तलदेखि माथि सबै खान्छन् के हो त्यो त्यसमा चाहिँ?
यो टाउकोहरू खाँदैनन्। यसो हेर्दाखेरि अब गिद्धको जस्तो चाहिँ अब देखिने भएर चाहिँ अनि मान्छेले अलिक घिन मान्दो रहेछ।
भएन, खाँदैन, घिन मान्छन्। टाउको अरू टाउको बाहेक अरू सबै खान्छन्,
टाउको खुट्टाहरू बाहेक चाहिँ हजुर अरू चाहिँ अब खाँदो रहेछन्।
बाहेक चाहिँ टाउको खुट्टा बाहेक अरू खान्छन्। तपाईँको अनुभवमा टर्कीको मासु चाहिँ कस्तो के हुँदो रहेछ? टर्कीको मासु र कुखुरा मासुमा के फरक कस्तो के?
टर्कीको मासु र लगभग खसीको मासु उस्तै उस्तै हो।
ए खसीको मासु खसीसँग जो तुलना गर्नु मिल्छ।
हजुर, खसीसँग चाहिँ तुलना हजुर साह्रोमा पनि त्यति नै हो, स्वादिलोमा पनि लगभग खसी र टर्कीमा धेरै अन्तर छैन, उस्तै उस्तै हो।
तर सरसरी बुझ्दाखेरि त टर्कीले सागपात पनि खाने भनेर धेरै दाना पनि खुवाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ कुखुराको मासुभन्दा टर्कीको मासु फाइदा गर्ने जस्तो देखियो नि त होइन?
हजुर
किनभने कुखुराको मासु त जस्तो पनि दाना खुवाउनु पर्ने हुन्छ, त्यसमा के के हाले हुन्छ, के गरे हुन्छ,
हजुर, त्यो चाहिँ हो। तर मान्छेलाई त्यो खाने बानी नलागे भएर चाहिँ मान्छेले हजुर अलिक गाह्रो माने।
खान अलिक गाह्रो भयो। मान्छेले त्यो उत्पादन मात्रै होइन कि मान्छेले मन पनि त्यति पराएन होइन, त्यस्तो पनि जस्तो होइन।
हजुर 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 हजुर, हेर्दाखेरि चिल जस्तो के अरे गिद्ध जस्तो देखिने भए हुनाले
अनि टर्कीको व्यवसाय गर्दाखेरि चाहिँ अब तपाईँले कहाँबाट ल्याउनु भयो टर्की, सानो टर्की चल्लाहरू कसरी गर्नुभयो त्यो? त्यसको चाहिँ
मैले कोही टर्की चाहिँ अब उता टोखापट्टिबाट लिएर आएँ, कोही चाहिँ अब बालाज्यू चल्ला ह्याचरीबाट
टर्कीको चल्ला भन्छ होइन त्यसलाई, कतिको गोटा याद छ भने
एक दिने चल्ला चाहिँ 400, कोहीलाई अलि राम्रो छ भने एक हप्ताकोलाई 500सम्म तिरेर ल्याएँ एउटा चल्लाको।
एउटा चल्लाको एकपल्ट त कति कति समयसम्म टर्कीको व्यवसाय के अरे पालन गर्नु, टर्की पालन गर्नु कति वर्ष अथवा कति समयसम्म गर्नु?
मैले 3 वर्षसम्म चाहिँ टर्की पालेँ।
3 वर्ष गर्नुभयो टर्की।
अनि त्यसले गर्दा नि फाइदा लिन सकिएन।
टर्कीले पनि तपाईँलाई फाइदा दिएन कि? टर्कीले पनि फाइदा किन दिएन त हजुरलाई, कसरी दिएन जस्तो लाग्छ?
टर्की पहिलो कुरो भाउ आएन, दोस्रो कुरो अनि आफूले चाहिँ अब पहिला सुरुमा लगानी धेरै गरियो।
लगानी धेरै भयो,
हजुर हजुर, अब एउटै चल्लालाई 400-500 तिर्दाखेरि अब लगानी नि अब धेरै पर्ने गयो।
त्यही त पहिले धेरै पर्नुभयो,
हजुर, अनि त्यसले गर्दाखेरि
त्यसपछि टर्कीको खोरहरूदेखि लिएर दानाहरूको झन् पुरा अर्कै भयो, फरक भयो।
हजुर हजुर, त्यसले गर्दाखेरि टर्कीबाट नि सोचे जस्तो फाइदा भएन र अनि हटाएको त्यो पनि।
त्यो पनि टर्कीबाट पनि सोचे जस्तो फाइदा गर्नु भएन, अनि त्यो पनि हटाउनु पऱ्यो।
हजुर,
3 वर्ष चाहिँ पाल्नुभयो। 3 वर्ष पाल्दै गर्दाखेरि कति पटक किनबेच गर्नुभयो कि कति कति समय लाग्दो रहेछ टर्कीलाई चाहिँ चल्लाबाट बेच्न योग्य बनाउनलाई कति समय लाग्दो रहेछ?
3 वर्ष लगभग अब 9-10 महिना चाहिँ। हजुर, एक वर्ष।
लगभग एक वर्षकै फेरि फेरि कुरा गरौँ।
हजुर
यो एक लट टर्की चाहिँ चल्लाबाट किसिमको उत्पादन गर्दाखेरि 9-10 महिना लगभग 1 वर्षको समय लाग्दो रहेछ।
हजुर
भनेपछि हजुरको हिसाबमा चाहिँ हामीले त 3 वर्षको हिसाबमा 2-3 पटक चाहिँ उत्पादन गर्ने, चल्ला ल्याउने, हाल्ने गर्ने किसिमको गर्नुभयो होला होइन?
हजुर
भनेपछि टर्की गर्दै गर्दाखेरि चाहिँ किन नाफा भएन भने एक त लगानी पहिला धेरै भयो र आफूले बेच्ने बेलामा चाहिँ भाउ आएन, अरू के कारणहरू छन् त्यस्तो?
हजुर, भाउ आएन। हजुर, मेन भने त्यही नै हो।
त्यही नै हो, लगानी धेरै भयो, बेच्ने बेलामा भाउ आएन।
हजुर हजुर, भाउ आएन र
रोगहरू लाग्ने साग्ने त होइन,
रोग टर्कीलाई सितिमिति रोग लाग्दैन रहेछ।
रोग लाग्दैन,
हजुर, सबैभन्दा चाम्रो नै हुँदो रहेछ, कुखुराहरू हाँसहरूभन्दा टर्की अलिक चाम्रै हो। अनि त्यसपछि मान्छेले धेरै अब त्यो विज्ञापन नभएर भनौँ कि अथवा कुन हिसाबले अब धेरै रुचाएन।
रुचाएन।
हजुर,
अहिले पनि त्यति धेरै धेरै टर्की त्यति मान्छेले छैन है, त्यति छैन।
व्यवसाय गरेको छैन।
पहिला पहिला चाहिँ टर्की टर्की भनेर धेरै भने मान्छेले, टर्की टर्की भनेर धेरै उत्पादन, धेरै फार्महरू खोलेको गरे।
हजुर हजुर, सुरुमा पालेले फेरि
अब अहिले त्यति धेरै टर्कीको चर्चा छैन बजारमा।
छैन,
मासु पनि त्यति धेरै चलेको, मान्छेले टर्कीको मासु खाने भन्ने छैन।
जाँदैन जाँदैन छैन। अनि मेन भने यो होटेलमा जाने हो टर्कीको मासु। अनि यो कोरोनादेखि लिएर अनि हरेक समस्याले गर्दाखेरि पनि अनि टर्की अब त्यति बिक्री नहुनुको कारण त्यो पनि हो।
त्यो हजुरले आलु उत्पादन चाहिँ कुरा गर्नुभयो नि, एकदमै एउटा उल्लेखनीय खालको होइन, ठुलो खालको चाहिँ मात्रामा उत्पादन गर्न सक्नुभयो थोरैबाट पनि, त्यो कुरा भनिदिनुहोस् त गाउँमा।
हजुर हजुर, गाउँमा त्यही त मैले 4 वर्ष चाहिँ गाउँमा आलु खेती पनि गरेको थिएँ, एकदम राम्रो चाहिँ अब उत्पादन भएको थियो। अनि अहिले जस्तो गाउँतिर अब पहिला मान्छेहरूले धेरै आलुहरू लाउँदैन्थे, अनि 100 मुरी आलु चाहिँ उत्पादन हुँदाखेरि अनि त्यहाँ एकजना भाइलाई चाहिँ मैले 65 दिन चाहिँ अब त्यहाँ त्यो आलुको रेखदेख गर्न मात्रै राखेको थिएँ कि अनि राम्रो उत्पादन भयो। अनि त्यो खन्ने बेलामा चाहिँ मलाई सबैभन्दा रमाइलो गर्व लाग्यो चाहिँ त्यो गाउँमा भएको मान्छेहरू मलाई नि बोलाउनु है, मलाई नि बोलाउनु है भन्ने। अनि त्यहाँबाट गर्दाखेरि 50 जनाभन्दा बढी चाहिँ अब छ नि एकै दिनमा त्यो खन्ने मान्छेहरू चाहिँ जम्मा भएको, कोही ओसार्ने छ, ओसार्ने ओसारिरहेको छ, खन्ने खनिरहेको छ है, एकदम रमाइलो ओहो भनेर त्यो 4 वर्ष चाहिँ अब लाएर अनि त्यसपछि छोडिदिएको थिएँ।
4 वर्ष चाहिँ आलुको उत्पादन गर्नुभयो होइन, आलुको खेती गर्नुभयो।
हजुर हजुर,
कति रोपनी जति जग्गामा त्यो खेती गर्नुभयो?
मैले त्यो खेत त मेरो मोटामोटी 20-21 रोपनी खेतमा आधी खेत चाहिँ लगाएको थिएँ, भनेपछि त्यही 10-11 रोपनी 11-12 रोपनी जतिमा चाहिँ लगाएको थिएँ, तर राम्रो उत्पादन भएको थियो।
4 वर्षको अवधिमा चाहिँ 11-12 रोपनी जग्गामा आलु उत्पादन राम्रो गर्नुभयो, त्यसबाट चाहिँ नाफा कमाउनु भयो।
हजुर। नाफा अहिले जस्तो भाउ चाहिँ अब थिएन, 50 रुपियाँ पाथीमा चाहिँ बेचेको हेर्नुहोस् है। जे होस् अब एक लट आलु बेच्दाखेरि त्यही 20-25 हजार रुपियाँ चाहिँ पैसा थियो।
अच्छा।
हजुर।
अनि आलुको उत्पादनमा चाहिँ तपाईँ अलिकति खुसी नै हुनुभयो होला, किनभने नाफा तपाईँलाई आलु
खुसी भन्दा नि यस्तो आफ्नो माथि होटेललाई पनि चाहिने, आफूलाई पनि खाना नि पाउने, अनि अरूलाई पनि यसो छ नि गर्नु पाइयो भनेर चाहिँ अब खुसी लागेको थियो। अनि त्यसमा एउटा कथा चाहिँ के भयो भन्दाखेरि मेरो माथि होटेलमा चाहिँ एकजना जर्मनी चाहिँ अब 7 दिन बसेको थिएँ। अनि त्यसपछि मैले चाहिँ अब उसलाई चाहिँ गाउँमा चाहिँ फागुनको बेलामा अनि गाउँमा घरमा हजुरबुवाको श्राद्ध दिन थियो, अनि लिएर गएँ। अनि अब मलाई चाहिँ के लागेको थियो भन्दाखेरि ओहो यो कुहिरोले चाहिँ मलाई चाहिँ अब विदेशी भनेपछि सहयोग गरिहाल्छ भने जस्तो चाहिँ अब ठुलो आशा लिएर चाहिँ गएको थिएँ। अनि लगेर चाहिँ घरमा लगेँ। अनि घरमा मेरो फेरि गाई फार्म पनि थियो क्या, 4-5 वटा चाहिँ दुनो गाईहरू पनि थिए। लगेर त्यसलाई देखाएँ, अनि त्यो गाई फार्म देखाएँ, त्यसपछि अनि घरबारीहरू त्यो सबै देखाएँ। अनि त्यसपछि खेतमा लगेँ क्या त्यसलाई, यो मेरो चाहिँ यही पोटाटो फार्म भनेर चाहिँ त्यो देखाएँ। कुहिरो त अब तर्स्यो कि हेर्नुहोस् है, उल्टो चाहिँ आफूलाई सहयोग गर्ला कि भने जस्तो चाहिँ लाएर चाहिँ लिएर गएको। आमामा म भन्दा त तिमीहरू त कति धनी रहेछौ, कति धनी रहेछौ भनेर त्यो मेरो आफ्नो भएको त्यो सबै घरहरू, त्यो खेतहरूको त्यो सबै अब गाई फार्महरूदेखि लिएर सबै देखाएपछि कुहिरे चाहिँ अब तर्स्यो, ओहो कति धनी पो रहेछ भनेर चाहिँ तर्सेको थियो। त्यो चाहिँ एकदम रमाइलो गर्व चाहिँ, ओहो हामी विदेशीलाई चाहिँ धेरै धनी धनी भनेर चाहिँ सोध्थ्यौँ, ओहो उसले त उसको नजरमा हामी पो धनी रहेछौँ भनेर जस्तो चाहिँ अनि त्यतिखेर चाहिँ खुसी लागेको थियो कि।
हामी त्यसो भन्छौँ। हजुर।
हजुर।
अनि आलु उत्पादन कसरी गर्नु? मात्रै आलु चाहिँ वर्षमा कतिपटक उत्पादन, 4 वर्षको अवधिमा गर्नुभयो तपाईँले होइन?
आलु वर्षको दुईचोटि।
वर्ष दुईचोटि
हजुर। एकचोटि अब धान काटेर चाहिँ लाउने, त्यो अब फागुनमा खन्ने, अनि फागुनको अन्तिमतिर चाहिँ रोपेर अनि जेठमा खन्ने।
भनेपछि एक वर्षमा 3टा बारी लाउनु भयो, धान र आलु, आलु दुई पटक आलुको गर्नुभयो वर्षमा, त्यसपछि अनि पानी पर्ने उसमा असार साउनमा धान लाउनु।
हजुर धान। हजुर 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 धान। हजुर त्यसरी चाहिँ गरेँ। जस अब गाउँ।
त्यो चाहिँ तपाईँको चाहिँ आलुको कहानी कथा हो।
हजुर हजुर
दाइ, हजुरले आफ्नो जिन्दगीको यत्रो लामो कहानी बताइदिनु भयो र हाम्रो युट्युब आधुनिक नेपाल युट्युब च्यानल हेरिरहनु भएको दर्शकहरूलाई पनि हजुरको जीवन कहानी सुनेर अझै उत्प्रेरणाका साथ आफ्नो जीवनमा अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने हामी कामना गरौँ।
हजुर।
यत्रो लामो समय हामीलाई हजुरले प्रदान गर्नुभयो, यसको लागि हामी हाम्रो युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्ते।
हस्, मेरो तर्फबाट नि हजुरहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि मेरो नि जुन आफूले गरेको अनुभव हजुरहरू र अरूलाई पनि सुनाउन पाउँदाखेरि धेरै खुसी लागेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब आउने पुस्ताले पनि अब कृषि नै अब छ नि हाम्रो जीवन हो, यसमा चाहिँ लागि पर्नुपर्छ भन्ने कुरा चाहिँ अब सबैले चाहिँ अब सोचुन्, सबैजना लागुन् र सबैलाई चाहिँ अब छ नि राम्रो सफल होस् त्यही।
हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद। तपाईँको भविष्यको उत्तरोत्तर सफलताको कामना हामी आधुनिक नेपाल युट्युब च्यानलबाट गर्न चाहन्छौँ।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Adhunik Nepal YouTube channel.